हाम्रो देशमा राजतन्त्र हुँदै प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र आइसक्यो, तर अझै पनि सुदूरको केही जिल्ला, त्यसमा पनि खास गरी डडेलधुरामा राजतन्त्र भन्दा पनि अगाडिको राणा शासन नै झल्को आउने गरी नेता र तिनका कार्यकर्ताहरूको व्यवहार देखिँदै आएको छ। डडेलधुरा जिल्लाबाट एकपटक होइन, दुई पटक होइन, 2048 सालदेखि आजसम्म पटक पटक निर्वाचित हुँदै आएका र पाँच पाँच पटक देशको प्रधानमन्त्री बनिसकेका र अब फेरि पनि बन्ने होडमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जनताले विरोधको त कुरै छाडौँ, तपाईँले चुनावमा यस्तो भन्नुभएको थियो, खै कहिले पुरा हुन्छ भनेर प्रश्न सोध्नसम्म पनि डराउनु पर्ने अवस्था छ। त्यही डरै डरको बीच यो पटक केही युवाहरूले देउवालाई प्रश्न सोध्ने आँट गरेका छन्, तर यति प्रश्न सोधेको मूल्य ती युवाहरूले झन्डै प्रहरीको हिरासतमै पुगेर चुकाउनु पर्यो। त्यसबारे थप कुरा गर्ने नै छौँ, तर त्योभन्दा पहिले यो हेरौँ।
काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ? धुलामे सडकमा जाने हो।
यहाँ युवाहरूले सोधेको प्रश्न एकदमै जायज छ र यो उनीहरूको अधिकार पनि हो, किनकि आफूले आफूलाई सुदूरको शेर सम्झिने शेरबहादुर देउवा र तिनका कार्यकर्ताहरूले बिर्सन नहुने कुरा के हो भने उनी त्यहाँको जनताले भोट हालेर निर्वाचित भएका एक जनप्रतिनिधि हुन् वा सिधै भन्नुपर्दा जनताको सेवक हो। र युवाहरूले यो पटक उनलाई सोधेको यो प्रश्न उनैले चुनावमा भोट माग्दै गर्दा गरेको बाचा मध्येको एक हो। नाम मात्रैको गणतन्त्र भएको हाम्रो देशमा देउवा र देउवा पत्नी आर्जु राणा गृह जिल्ला आउँदैछन् भन्ने खबर बाहिरिने बित्तिकै त्यहाँ खबरदारी गर्ने हिम्मत र आँट भएका युवाहरूलाई प्रहरीले आतंककारी जस्तै गरी विशेष निगरानीमा राख्ने गर्दछ। जनताको करबाट तलब र भत्ता खाएर राजनीतिक दल र तिनका नेताहरूको प्रेसरमा काम गर्न बाध्य हाम्रो देशको प्रहरी प्रशासनले यो पटक मात्रै होइन, पटक पटक त्यहाँका केही युवाहरूलाई देउवा र देउवा पत्नी आर्जुको विरोध गर्न सक्ने भन्दै विशेष निगरानीमा राख्ने गरेको छ र यो पटक पनि मिलन मल्ल ठकुरी लगायत केही युवाहरूलाई विशेष निगरानीमा राखेको थियो। अझ योभन्दा केही समय अगाडि त हालकी परराष्ट्र मन्त्री आर्जु राणाको विरोध गर्न सक्ने भन्दै केही युवाहरूलाई प्रहरी चौकीसम्मै ल्याउने र तर्साउने काम समेत भएको घटना बाहिरिएका थिए। अझ यो पटक त आर्जु राणाको सवारी हुने भन्दै सार्वजनिक रूपमै फुलमाला अनिवार्य लिएर उपस्थित हुन नेपाली काङ्ग्रेस डडेलधुरा जिल्ला सभापति भीमबहादुर साउदले सार्वजनिक रूपमा पार्टीको आधिकारिक लेटर प्याड नै सार्वजनिक गरे। खास गरी देउबा दम्पतिले अहिलेसम्म गरेका बाचा र आफ्नो दायित्व पुरा गरेको हुन्थ्यो भने यसरी युवाहरूलाई प्रहरी लगाएर निगरानीमा राख्न लगाउनु पर्ने र नेता आउँदैछ फुलमाला लिएर स्वागत गर्न आउनु भनेर उर्दी जारी गरिराख्नु पर्ने अवस्था नै आउँदैन थियो। जनता आफै स्फूर्त रूपमा फुलमाला र गाजाबाजा लिएर स्वागत गर्न आइपुग्थ्यो होला, तर विडम्बना देउबा दम्पतिको राजनीतिक पावर र पहुँचको दम्बले भरिएको आँखाले डडेलधुरी जनताको पीडा कहिले देख्न सकेन। मलाई त के लाग्छ भने खासमा यतिका वर्ष देशको नेतृत्व गरेर पनि आफ्नै गृह जिल्लामा कैयौँ नागरिकहरू अझै पनि राउटे सरहको जीवन बाँचिरहेको यथार्थलाई देख्दा देउबा दम्पतिलाई लाज लाग्नुपर्ने हो। निर्वाचन अघि आर्जु राणाले एक सार्वजनिक कार्यक्रममै भनेकी थिइन्, यस्ता करुवा हरुवा पार्टीहरूलाई जिताएर के काम, उनीहरूले कसरी बजेट ल्याउन सक्छ, तिनीहरूले सिंहदरबारमा कतिजना सचिव चिनेका छन्, त्यही भएर जहाँ काङ्ग्रेसले जित्छ त्यही मात्रै बजेट आउँछ। उनकै यो भनाइलाई आधार बनाउने हो भने पनि अहिले डडेलधुरा काङ्ग्रेसले जितेको छ अनि देउबा दम्पतिले नचिनेको र उनीहरूले भनेको नमान्ने अहिले सिंहदरबारमा कोही पनि छैन। यस अर्थमा उनीहरू दुवैजनाले चाहे डडेलधुरामा प्रदेशको राजधानी त के देशकै राजधानी छ र विकास गर्न कसले रोक्न सक्छ र? तर जनता गए भाडमा आफ्ना आसेपासे र सीमित कार्यकर्तालाई विलासी जीवन जिउन पुग्ने अवस्था बनायो, बाँकी खल्लीबल्ली भने चाहिँ भइरहेको छ। तर समय सधैँ एकनास हुँदैन, पृथ्वी गोलो छ, लामो इतिहास बोकेको राजतन्त्र त फ्यालेको यो देशमा शेरबहादुर तन्त्र सधैँ कसरी चल्ला र? जसको एउटा ज्वलन्त उदाहरण अघिल्लो निर्वाचनमा पहिलो पटक आएका एक युवाको पक्षमा त्यहाँका जनताले अरू पार्टीको विकल्प ठान्दै 13,000 मत दिनु पनि हो। यसको अर्थ अब त्यहाँका जनताले विकल्प खोज्न सुरु गरिसकेका छन्। अब पनि देउपा दम्पतिले डडेलधुरालाई व्यवस्था गरे सिङ्गो सुदूर र डडेलधुराका जनताले बिस्तारै बुझिसकेका छन् र विकल्प खोज्न थालिसकेका छन्।